बाबुलाई यस्तो यसमा अब हजुरले कति गाली पाइसिन्छ। टुपिएम खाएको कसरी किन हो त कि वाइ वाइ चौचौ पनि फेरि
यस्तो नराम्रो कपाल नपाल्छु भने के अरे।
होइन भएर आमको ट्याक्क कपाल काट्न सुरु भइसकेको छ। यस्तो देखिया। Hey guys, good morning, welcome to our new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। म चाहिँ भर्खरै उठेको छु, 8 बजेको छ, त्यही पनि भर्खर उठेछु। किनभने हिजो चाहिँ मेरो प्रोजेक्टमा यताउता हिँड्ने काम थियो, लास्टै शरीर दुखिरहेको थियो, त्यही भएर बल्ल निन्द्रा खुलेको छ। पछाडि हेर्दा चाहिँ खानासाना रेडी भइसकेको रहेछ। मामु, सोनु, बाबा सब स्कुल जान लागिसकेको छ। अनि दादाको पनि अब 1-2 दिनमा अब सायद छुट्टी सकिन्छ होला, 15 दिनको छुट्टी पाइसकेको थियो, त्यो पनि सकिन्छ होला। त्यसपछि मामुले त्यो गर्छिन्छ होला, मामुले छुट्टी लिसिन्छ होला होइन। अनि गाइज एउटा खुसीको खबर छ है, हामीहरूको 28,000 सब्सक्राइबर पुगिसकेको छ। हामीहरूको टार्गेट भनेको एक हप्तामा 30,000 सब्सक्राइबर पुगाउने हो। हजुरहरूले 2 दिनमा 2,000 सब्सक्राइबर पुगाइदिनु भएको छ, अब 5 दिनमा 3,000 मात्र हो। त्यसैले च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। मैले चाहिँ खाना पाकिसकेको छ जस्तो मानेको थिएँ, तर भाउजूको लागि मासु पाकेको रहेछ। हामीहरूको लागि त पाकिसक्यो भने सोनु, हामीहरूको लागि पाकिसकेको रहेछ। अनि तल चाहिँ मामुले कपडा धुँदै रहेछ है। अब 8 बजिसकेको छ है, 8:30 बजिसकेको छ। अब एकछिनमा स्कुल सिस्कुल जानुपर्ने हुन्छ। भाउजूको लागि अब ट्याक्क झोल भएको लोकल कुखुराको मासु बनाउनु पर्ने हुन्छ। हेर्नुहोस् है, यस्तो चिसो मौसम छ, त्यही पनि झुल्लाएर ट्याक्क यसरी बसेको छ। अहिले चाहिँ बाबु सुतिरहेको छ है, बाबु चाहिँ सुतिरहेको छ। दादाले मस्त अहिले पल्टिसकेको छ। हजुरको अब कति दिन छ अरे बाँकी बिदा सकिन? सक्यो? आजबाट स्कुल जाने? ए भोलिबाट स्कुल छ दादाको पनि। अब मामुले छुट्टी लग्सिन्छ होला। अनि यो पुन्टेलाई हेर्नुहोस् त, बिहानै कालो टिका लगाइदिन्छ हजुरले। बाबा यत्रो मनको कालो टिका क्लिक्क लगाएर बाबा माते हो यो माते। अब चाहिँ बाबुलाई माथि बाहिर घाम सेकाउनु पर्ने हुन्छ है। बिहानको घाम एकदमै भिटामिनयुक्त हुन्छ, त्यही भएर दा भाउजू त अब हुन्न, दा भाउजू तल भइसिन्छ। बाबुलाई ल्याएर मैले माथि आइसकेको छु। गाइज हेर्नुहोस्, बाबु चाहिँ मस्त घाम सेकिरहेको छ। यता चाहिँ मामुले पुरै कपडा लिएर आइसकेको छ है, भर्खर धोइसकेको छ। अनि त्यो यसरी नगर मलाई भिजेको सोनु, यो सफा गर्दैछ सोनुले कपडाभरि धोएर ल्याइसकेको छ। फेरि मामुको काम सुरु। भोलिबाट दाको बिदा, अनि के गर्ने हो त मामु? हजुरको बिदा छैन र? बिदा लग्छिन्न? लग्छु भन्छ थियो त, 2-3 दिन लग्छु भन्छ थियो त।
सक्यो त बिदा लगेर सकिगयो क्या। अब बाबुले तैँले हेर्ने, भाउजूले आफूलाई हेर्ने।
हेर्नुहोस् त गाइस, लग्दैन अरे बिदा, कतिको मान्नु भएको छ त।
अब बिदा भएको लग्ने।
हामीहरूले चाहिँ खानासाना खाएर तल आइसकेको छौँ। अब मामुहरू पनि स्कुल गइसिन्छ होला, दाको भोलिबाट स्कुल लाग्छ अरे। भुन्टे चाहिँ मस्त सुतिरहेछ है।
अब सानाले समात्ने छैन बाबुले।
अब मैले यसलाई पाल्ने मैले त होला त, अब हेर्ने रिसाएको हेर्छ न बाबा, रिस
छ्यानाले बिर्सेन स्कुल गइजानु लागेको छ भने
सब स्कुल जानु लाग्यो भनेर रिसाएको छ मेरो।
छैन त बहिनी, छैन
खै भुन्टे कतै काले काले देखिया त,
छैन, सुतेछ। यी त्यस्तो भनेपछि त रुन्छ। काली भन्ने होइन, राम्रो भन्ने हो, गोलो भन्ने।
हेर्नुहोस् त काले भनेको। म चाहिँ प्रोजेक्टमा गएको थिएँ होइन, भोक लागेर नास्ता खान आएको छु। हेर्न सक्नुहुन्छ नास्ता, पिज्जा पनि अर्डर गरेको छु होइन। यो चाहिँ मेरो फर्स्ट टाइम हो। ठिकै छ, नास्ता खानुपर्ने हुन्छ। अब अनि त्यसपछि चाहिँ घर जानुपर्ने हुन्छ, किनकि दादा भाउजू मात्र होइसिन्छ। घर गएर ट्याक्क नास्ता सास्ता दिन्छु होला भाउजूलाई त्यसपछि। यस्तो छ होइन, भित्र चाहिँ चक्लेट हुनु रहेछ। अब यही खानुपर्ने हुन्छ आजको नास्ता। अनि पिज्जा पनि आउँदैछ है, पिज्जा पनि खान्छु होला। फाइनल्ली हाम्रो पिज्जा पनि आइसकेको छ। हेर्नुहोस्, मैले यो खाएर भ्याइसकेको छु। अब पिज्जा चाहिँ यस्तोमा हुने रहेछ, हेर्नुहोस् त। म चाहिँ घर आइसकेको छु, आउनु पाएको छैन। भाउजू चाहिँ मस्तले सुसेको छ है। नास्ता आइसक्यो नि भाउजूले, खाइसकेन? बनाइदिएछ नि त है। खै नास्ता बनाइदिनु लाग्छ। माथि चाहिँ दादाले नास्ता बनाइदिनु लाग्छ। यहाँ को त यो पुन्तुले, खै पुन्तुलेलाई ज्याकेट ओदाइदिएला तातो भएको हेर्नुहोस् त। म माथि आएर हेरेको बाबुलाई यस्तो यसमा अब हजुरले कति गाली पाइसिन्छ। मस्त सुतिया बाबु चाहिँ। अनि आफूले चाहिँ यहाँ चाउचाउ मस्त खान लाग्सेको छ। अनि दादाले चाहिँ भर्खर कुखुरा सुखुरा बनाएर रेडी पार्सेको छ। यहाँ भाउजूको लागि मासु सकिएको थियो, त्यही भएर यो टुपिएम खाएको कसरी किन हो त कि वाइ वाइ चाउचाउ पनि फेरि टुपिएम हो र? हो र टुपिएम होइन, त्यसै टुपिएम त भन्दैछ, गाह्रो भएन त। हेर्नुहोस् त गाइस, भएन के अरे मिठो भएन? कहाँ मिठो हुन्छ त के, टुपियाम पो मिठो हुन्छ त, अर्कै हुने रहेछ अरे। यहाँ चाहिँ कुखुराको अन्डा पोलो खान लाग्छ दादाले। बाबुलाई चाहिँ कसरी राखेको बाबु? उठेको बाबु गाइस कसरी सुताइसकेको छ यहाँ बाहिर, उठिरहेछ अझ महालाइरह। ठिकै छ, अब नास्ता सास्ता बनाउँदै होइसिन्छ। कसले बनाउने हो त यो मासु? हजुरले हो? भोलिबाट चाहिँ दाको स्कुल पनि लाग्छ, त्यसपछि चाहिँ गाह्रो हुनेवाला छ। भुन्ते तँलाई त सबले हेला गरेर खाने हेर त, कठै कठै सब मोलेको नुन खुर्सानी नै बनाउनु तरिका। त्यो खाइसिन्न अब कठै खान्न अरे। अब दाले खान लाग्छ त्यो चाहिँ मिठो नमानी नमानी। अब त्यही हो आजको नास्ता चाहिँ हामीहरूले यो खानेवाला छौँ। दाले चाहिँ त्यत्रो चाउचाउ भ्याइसकेको छ। भाउजूले यति आफूले बनाउने मान्छेले नखाने, ल खाइसक्यो यो, ल हेरौँ मिठो लागेन। टुप्याम खान मन लाग्यो हजुरलाई? पिरो चाउचाउ पिरो खान मिल्दैन, त्यही भएर टुप्याम नखाएर वाइ वाइ चाउचाउ यसरी बनाइसकेको छ। अनि यहाँ चाहिँ दाले कुखुरा सुखुरा रेडी बनाएर राखेको छ। बाहिर बनाइसिन्छ होला, ट्याक्क काट्सिन्छ होला। नै बनाउनु चाहिँ के बनायो कि टुप्याम बनायो कि करेन्ट बनायो कि बिसिबाको पिरो चाउचाउ बनायो कि खै कस्तो रहेछ? हल्का खाम, म हल्का खान्छु है त, कस्तो रहेछ है त करेन्ट, हाम्रो भाउजूको करेन्ट है।
करेन्ट चाउचाउ बनाएको मिठो छैन।
कट्ठा कस्तो नमिठो, योभन्दा त मोलेर खाएको मिठो हुन्थ्यो होला चाउचाउ।
मोलेर मोलेको त हो।
नपकाएर क्या मोलेर, हेत तेरि कस्तो नमिठो। मलाई चाहिँ एउटा मिठो लागेको छैन। भुन्टे चाहिँ केही थाहा पाएन यहाँ तल बाबा मामुले कस्तो हेपेहान। ए उठिरह फेरि भुन्टे कतै टिका सिका लगाएर हेर्नुहोस् त यसरी पल्टाइसकेको छ। मामु पनि स्कुलबाट आइसकेको छ भने हेर त मामु हेर्छ त हजुरलाई त आइसकेको छ हेर्नुहोस् गाइज है। अनि भाउजू चाहिँ अझैसम्म सुतिराखेको रहेछ, घाम मस्त लागिरहेको छ। बा खै त
बाबा बाबाजी
हो आज त दाले पुरै के भन्छ बनाइसकेको कुखुरा, साइडमा फेरि टुप्याम खान मन लागेको रहेछ भाउजूलाई। वाइ चाउचाउमा नुन घोलेर खाइसक्यो कतिको मान्छे। वाइ चाउचाउलाई सुरुमा उमाल्छ, त्यसपछि नुनसँग खानै सक्छैन फेरि आफूले, सबै पछि दाले भ्याइसक्यो खाएर एक मिठो हुने रहेछ।
चाउचाउ खानै न जन्डिस हुन्छ पछि।
चाउचो साउचो खाने होइन खान त, तर अब केही छैन, कहिले काहीँ खाँदा त धेरै भएको थियो भाउजूले नखाएको। प्रेग्नेन्सीको बेला पनि कहिले खाइसकेको थिएन, 9 महिनापछि खाइसक्यो होला होइन, 9 महिनापछि खाइसक्यो। अनि बाबुले कहाँ राखिसकेको हुन्छ न त्यो डाइनिङ टेबलमा, ती सुतेको फेरि मजा मान्ने रहेछ बाबुले गाइज है। अनि ती सुतिरहेको थियो मस्तले दाले यता मैले हाल्दैछु त अझ टिकटकमा हेर्छु होइन, टिकटकमा हालेको छु हेर्नुहोस् गाइज, अहिले चाहिँ मस्त सुतेको छ।
बाबु त सुतेको
बाबा चाहिँ जिम गइहाल्छ, बाबा चाहिँ जिम गइसकेको रहेछ। मामुको पुरै बाबाको कपाल अहिलेसम्म फुलेको छैन, आज मैले रिभिल गर्दैछु है। मामुको कपाल फुल्यो कि नै?
आइस न
ए लाज मान्छिन्छ अझ।
फुलेको के त्यो यस्तो होइन, अगाडि त्यो उठ्टो फुलेको यस्तो
के बाबु
अगाडि फुले होइन, बिबिचमा कहाँ कहाँ हल्का हल्का फुल्न सुरु भइसकेको छ।
भएको छ यहाँनिर अलिअलि फुलेको क्या।
बुढेसकाल पनि लगाइसकेको छ बाबा, बुढेसकाल लगाइसकेको छ, बुढेसकाल लगाइसकेको छ।
अहिले बाबा बुढेसकाल लाग्यो भने त झन् बुढेसकाल लाग्यो
अब खानासाना बनाउने होइन र, 5 बजिसकेको छ। म चाहिँ हल्का ढिलो। सोनुको हातमा के भएको देखाइदियो त हात, के भयो?
तेल
पोल्या हो
पोल्या हो हेर्नुहोस् त, के भएर पोलिस?
मासु बनाउनु।
ए मासु बनाउँदा चाहिँ पोल्या रहेछ। हामीहरू चाहिँ अब मामु र म, मामुले आफ्नो कपाल काट्ने अरे हो नि, कस्तो कहाँसम्म काट्ने अरे? ऊ यति यति काटिदिने अरे, थाइकट काटिदिने भनिसकेको छ। अब चाहिँ बाहिर एकदमै चिसो भएर अब भित्र आइसकेको छौँ हामी कोठामा। हिटर
यो कपाल नबर्ने के भने काटिदिन्छु यति।
काटिदिने हो त, ल हेर्नुहोस् अब काटिदिने अरे मामुको कपाल आज।
भाउजूले काट्छ भन्न लागेन नि,
हो र भाउजू,
केही नै छैन।
मेरो जस्तो लामो भए पो पाल्सिन्छ, ऊ सुनको जस्तो लामो भए पो पाल्सिन्छ।
होइन भाइ, छ र मेरो जस्तो।
हो र? होइन अरे, अरे यसको कपाल अरे,
नकाटौँ त अब्बी।
म पनि काट्ने पछि।
म पनि काट्ने अरे, सब काट्ने। मान्छेहरू कपाल नकाट्ने भन्छन् हाम्रो घरमा,
यस्तै मेरो जस्तो बाक्लो भयो पो नकाट्ने, हजुर कपाल त काट्छु भनी निनले अस्ति।
हो र?
यस्तो नराम्रो कपाल नपाल्छु भने के अरे।
होइन अरे, अरे ल ल ल बाबुलाई सुताइसक्यो। अब हामीहरू बजार जान लागेको छौँ है। फाइनली हामीहरू चाहिँ आइसकेको छौँ पार्लरमा। अब कपाल सपाल काट्सिन्छ होला खै, ल लास्टचोटि गर्छिन् न क्या,
बाबाले दाइले गर्सिन्छ कि साना सुहाउन्न भन्छन् त दाइले त गर्छिन्न, त्यही पनि सुहाएन भने
सहिहाल्छ होला खै। यति कपाल काटिदिने भनिसकेको छ। अब हेरौँ है त कस्तो हुन्छ भनेर। अब चाहिँ एकछिन मामुले टाउको ट्याक्क वास गर्न लागिसकेको छ है, हेर्नुहोस् है। अहिले सुक्खा कपालमा हुन्छ अरे कटाइ, त्यही भएर कपाल सपाल वास गरेर काट्नुपर्ने हुन्छ। मामुको ट्याक्क कपाल काट्न सुरु भइसकेको छ, बिस्तारै काट्दै हुनुहुन्छ होइन। ओए ट्याक्क आधै काटिदिइसक्नु भएको छ है। साइडबाट चाहिँ यस्तो देखेको छ मामुको कपाल, राम्रो भएको छ है, भएको छ कि मामु? के रिग्रेट भएर काटेर
नै।
भएको छैन अरे। ल अब चाहिँ हेयर स्प्रे गर्दै भइसिन्छ मामुले। अब कस्तो देखिन्छ त, टेक्सचर सेपमा त आइसकेको छ हेर्नुहोस्। मलाई चाहिँ राम्रो लागेको छ, अब मामुलाई कस्तो लाग्छ त सबैको रियाक्सन हेरौँला है त। हेर्नुहोस् कपाल चाहिँ दामी भइसक्यो।
युट्युबमा नदेखाउनु के मलाई,
नदेखाउनु अरे। ल हेर्नुहोस् यता, खै ए मैले त देखाइदिन्छु झन्,
मलाई नदेखाउनु के। मेरो फ्यान्सहरू।
नदेखाउनु भनिराख्नु भएको छ है, तर पनि मैले देखाइदिएँ कि। अब हेर्नुहोस् त कपाल चाहिँ दामी, कस्तो मान्छे मामु, राम्रो छ है, राम्रो सुहाएको छ है। ट्याक्क लगाएर हेर्नुहोस् है कपाल, फाइनल लुक यही हो है, कस्तो मान्नु भएको छ। अहिले म फुल साइड पनि देखाउँछु है हजुरहरूलाई। हेर्नुहोस् गाइज फाइनल्ली अब खै यता हेर्छ त ल, फाइनल लुक कस्तो मान्छे त हजुरले भन्छ न, मलाई कस्तो लाग्ने होला, राम्रो लाग्यो होइन?
मलाई राम्रो लाग्यो
ल हेर्नुहोस् है, दामी देखेको छ।
भनिदिनु है हजुरहरूले कस्तो राम्रो छ, राम्रो छ भनेर।
ल भनिदिनु होला त कमेन्टमा कस्तो देखियो भनेर।
ल
ल सबैले राम्रो लाग्यो भन्नुभएको छ। ल अब जान्छ मलाई, हामी घर फर्किन्छ मलाई। म त सेम रानी जस्तो देखिसकेको त हल त बल्ल अब यस्तै काट्छ लाग्यो कपाल होइन, राम्रो देखिया नि।
के हो
फाइनल्ली हामी घर आइसकेको छौँ। अब भाउजूको रियाक्सन हेरौँ त कस्तो देखिया भनेर। ल कस्तो देखिया? हाँ राम्रो भयो, राम्रो भयो। अरे धेरै धेरै छोटो भयो कि कस्तो?
कस्तो धेरै राम्रो छ अरे।
राम्रो छ? राम्रो छ। खै यता हेर्छ त बाबै, ओ भाइ उता ऐनामा हेर्छु अब। बाबै हेर्छु न कस्तो भयो कपाल?
खतरा खतरा।
कस्तो
छोटो कपाल, त्यो अर्को पातलो कपाल राम्रो कि यो सोहा नै
यो
हो र?
सुहाएन होला, सुहा अरे।
साहा।
अलि उज्यालोमा हेर्नु।
अब को आयो, को आयो एकछिन तलबाट को आयो हेरौँ है त। ल हल्का उज्यालोमा यता आइसक्यो त। ल गाइस बाबा पनि आइसकेको छ। अब बाबाले के भन्छ है त, बाबा पनि आइसकेको छ। बाबाको रियाक्सन है त, मामुले बाबालाई भनिसकेको थिएन है यताउता केही पनि। अब के भनिसिन्छ है त बाबाले। भ्लगको एकदमै नजिक छौँ गाइज हामीहरू। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला। बाबालाई तल गएर सुसो भएको कस्तो कपाल काट्छ भन्न चाहिँ बोलान छिटो के भनिसिन्छ। आज मामुलाई गाडी पारिदिने हो हामीले। बाबा पनि आइसकेको छ, मामु डराइरहेको छ है कस्तो भनिसिन्छ भनेर। बाबा चाहिँ भर्खर जिमबाट आइसकेको छ गाइज।
उता बाबालाई देखाएँ पहिला,
किन नदेखाउने, देखाउने।
देखाएँ
ल बाबा आइसकेको छ, अब हेर्नुहोस् है त के हुन्छ रियाक्सन भनेर।
उता बाबालाई देखाएँ
ए कस्तो देखिन्छ?
ठिक छ, केही भन्छन् त्यसै डराएर मामु फेरि।
पहिला आउनु दिएन यहाँ आइस न।
ल बाबा आइसकेको छ,
राम्रो देखियो के,
राम्रो देखिया कि नराम्रो? छाउन लाग्छ। ल हेर्नुहोस्
राम्रो भएन, राम्रो भएको छोटो भन्दा राम्रो भएको के। लामो
अनुहारको कस्तो देखियो। ल हिमानी शाह जस्तो देख्यो मामुलाई है। आहा हिमानी शाह जस्तो अहिले त
बाबा गाडी कस्तो बाबा भन्दैछ न, त्यसै राम्रो भएको अरे।
राम्रो देखिया अरे।
ल छैन र।
ल बाबालाई 20 वर्षको उमेर याद आयो जस्तो छ अब देखेर, मोनालिसा जस्तो छ अरे।
मोनालिसा।
ल अब चाहिँ भ्लग हामीहरूले यत्तिकैमा इन्ड गर्नुपर्ने हुन्छ गाइस। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला। आज चाहिँ ढिलो भिडियो भइएको छ, त्यही भएर 7 बजेपछि नै आउँछ होला भ्लग। त्यही हो गाइजहरू, आजलाई यति नै। Thank you so much for watching. Tata, bye bye, good night,